खै अवार्ड
अवार्ड गरेको नराम्रो कुरै छैन, व्यवस्थित थियो, रमाइलो गर्यो, आयो।
सबैले अवार्ड पाएछन्, तपाईँले केमा अवार्ड पाउनुभयो?
अब अवार्ड चाहिँ हाम्रो छक्का पन्जा सतो गतेको मान्छे आएनले हो, तर मेरो पनि एउटा विशेष एउटा लभ टोकन दिएको थियो मलाई एकदमै।
Thank you.
हेलो।
कस्तो रह्यो जापान
जापान एकदम रमाइलो भयो, फ्यान्टास्टिक। अवार्ड कम्पेरिटिभली एकदम सक्सेसफुल भयो।
पछाडि पनि तपाईँको हेलो हेलो,
के भन्दैछ सन्दीप?
यस, जितु दाई,
तपाईँले कुन अवार्ड पाउनुभयो?
हामीले जनता जनार्दन अवार्ड पायौँ होइन।
हामीले सबै जापानिजको माया पायौँ। हाम्रो छक्का पन्जाले best team of the year, best popular team award पायो
सबैजनाले पाउनु भएछ, तपाईँ दुईजना छुट्नु भएछ, केही मिलेन कि क्या?
होइन? हात खाली छैन योपालि, सबैको हात खाली छ।
होइन, हाम्रो
हात खाली नजाने होइन, धेरै हात खाली छन्। सुटकेस मात्रै छ हातमा, अवार्ड छैन।
ए हजुर। अब अवार्ड समारोह कम्पेरिटिभली बाहिर गर्दा अलिकति चुनौती पनि हुन्छ नि, तपाईँहरू थुप्रै अवार्डमा जानुभएको छ, कस्तो रह्यो अहिले समग्रमा? पहिलोपटक गरिएको थियो सूर्य इन्टरनेसनल अवार्ड, तपाईँहरू के भन्नुहुन्छ?
होइन, अब हामीले नराम्रो भन्दैनौँ भन्ने तपाईँहरूलाई थाहा छ, तथापि छातीमा हात राखेर भन्ने भने एकदम राम्रो। क्रुजको पार्टी एउटा यादगार थियो त्यस होइन
पार्टी यादगार
होइन, पार्टी पनि यादगार थियो, त्यसपछि अवार्ड पनि आफैमा एउटा रमाइलो थियो होइन।
क्रुजको प्रोग्राम अनि अवार्ड फङ्सन पनि राम्रो थियो, एकदम राम्रो छ
किन भन्दाखेरि भोटिङ सिस्टममा गरिने भएको हुनाले जसको जतिकै भोट आए पनि जो सुकै होस् उसैले अत्यन्त फेयर थियो, त्यो उसले जित्छ भन्ने थियो।
र त्यो अत्यन्त फेयर छ। अब भोटमा को पछि पऱ्यो, कसले त्यसलाई क्याम्पेनिङ गरेन, कसले भोट मागेन, कसलाई फुर्सद थिएन, त्यो आफ्नो ठाउँमा छ।
तर जसले धेरै भोट पायो त्यसले
तर जसले गर्यो त्यसले पायो, त्यो चाहिँ कन्फर्म हो।
तपाईँहरूलाई कम गरेछ, तपाईँहरूलाई कम गरेछ, तपाईँ हुनुहुन्थ्यो, जितुजी हुनुहुन्थ्यो,
हामी त नोमिनेसनमै थिएनौँ होइन, थिएन होइन।
म छैन, कहाँ हुनु, हामी त एकदम त्यही त्यसै सहभागी हुनु गएको।
प्रश्न सोध्नभन्दा अगाडि रिसर्च गरौँ न उत्सव भाइ।
यो बाइक काट।
हामी होस्ट अफ the event हो है। जित्दा ठिक छ नि त।
ठिक छ बाबु, भैरवा जानुपर्छ।
तर मलाई चाहिँ होइन यस्तो हो, अब टेक्निकलिटिजहरू त फर्स्ट टाइम गर्दाखेरि फेरि त्यो जापानिजहरूसँग जापानिज भाषामा कोर्डिनेट गर्न पनि गाह्रो।
जस्तो कस्तो भने अब गाना दियो त्यसले रिड नगर्ने, अलिकति उ गर्ने, टाइमिङ अलिकति त्यसको चाहिँ हो
त्यो प्लेसमेन्ट गलत भएको थियो, त्यो फर स्योर हो।
होइन, त्यो भएको
खै त सन्दीप दाइ लगेज खोइ?
मेरो श्रीमती बच्चाले लिएर गइसकेको छ,
आउँदैछ।
ए ओके, तपाईँले के के ल्याउनु भएको छ त बाहिर जितुजी?
जितु दाईले चाहिँ अरूको छैन।
मैले आफ्नो लगेज लिएर आएको छु।
Okay, thank you very much, thank you, thank you, thank you.
Okay, thank you so much. हजुर टाइम नरेश दाई कोणते बाइक दिनुहोस् त। समग्रमा कस्तो रह्यो जापान अवार्ड? फर्स्ट टाइम गर्नुभएको थियो,
अवार्ड पूर्ण रूपमा सफल भयो भन्छु म। हामीले अवार्ड जुन हिसाबमा गर्न खोजेका थियौँ पपुलारिटीको हिसाबमा त्यो पनि भयो र मनोरञ्जनात्मक होस्, रमाइलो होस् भन्ने थियो, त्यो पनि भयो र जापानमा बस्ने नेपालीहरूको धेरैभन्दा धेरै सहभागिता होस् भन्ने हामीले चाहेको थियौँ र त्यही अनुसारको भयो र पूर्ण रूपमा सफल भयो सूर्य इन्टरनेसनल अवार्ड जस्तो लाग्छ मलाई।
धेरैले चाहिँ यसलाई हनिमुन अवार्ड भनेर पनि टिप्पणी गरे, के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ आरोपको कुरा, हनिमुन अवार्डको कुरामा अब जोडी लिएर जानेमा एउटा म, जितु नेपालजी, सन्दीप छेत्रीजी, अब हामी जोडीसहित थियौँ। यस हिसाबमा यो भन्नु स्वाभाविक हो हाम्रो लागि, तर हामी अलिक पुरानो जोडी पऱ्यौँ। अब नयाँ नयाँ गएको भए, कोही गएको भए भन्न अझ बढी सुहाउँथ्यो होला होइन। तर यो हनिमुन अवार्ड नभएर यो पूर्ण रूपमा इन्टरनेसनल अवार्ड नेपाली म्युजिक र फिल्मको हो। हस्, thank you, thank you.
Thank you so much, thank you. यता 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 टिममा शिल्पाजी, पूजाजी, भुवन दाई अलि नजिक आइदिनु होला।
हजुर,
समग्रमा अवार्ड कस्तो रह्यो तपाईँको? दाई अलि नजिक आइदिनुहोस्।
एकदम राम्रो,
एकदमै रमाइलो भयो।
रमाइलो छ भयो।
ओके, शिल्पाजीलाई पनि रमाइलो भयो?
हजुर,
एकदमै रमाइलो भयो। ओके, भुवन दाई अलिकति अलिकति ओढाउनु।
Okay, bye.
ए no no Shilpa, wait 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 गर्नुहोस्। पूजाजी कङ्ग्रेचुलेसन, तपाईँले अवार्ड पाउनु भएको छ। भुवन दाई तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स, अनमोलको award ग्रहण गर्नुभएको थियो तपाईँले।
Thank you, thank you very much, thank you बाबु। एकदम रमाइलो भयो, राम्रो भयो, अवार्ड राम्रो सम्पन्न भयो।
ओके पूजाजी, तपाईँले अवार्ड पाउनुभयो, I think for the first time होला इन्टरनेसनल अवार्ड पाउनु भएको।
हजुर, त्यो पनि अडियन्सको भोटिङको थ्रु हो, फेरि एउटा वालमा डिस्कस होइन, पुरै अडियन्सले भोट गर्नुभएको।
ओके, अनि कस्तो के भन्नुहुन्छ अडियन्सलाई? आँचलजी पनि यता हुनुहुन्छ, स्वागत छ आँचलजी तपाईँलाई।
अभियसली अडियन्सलाई thank you so much भन्न चाहन्छु र जतिले भोट गरिदिनु भयो धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला र राम्रो कहानी लागिरहेको छ। Thank you so much.
okay आँचलजी यता आइदिनु होला कृपया।
ओके,
भुवन अङ्कल होइसिन्छ। सो
एकदम एकदम त्यही दिन मेरो बर्थडे पनि भएको थियो, सो रमाइलो भयो, बर्थडे सेलिब्रेसन पनि भयो, अवार्ड पनि पाएँ।
पलजी पनि यता आइदिनु होला।
मेरो लागि चाहिँ दोहोरो खुसीको थियो, रमाइलो भयो।
ओके, आँचलजीको मैले पर्फर्मेन्स हेरेको थिएँ, एकदमै राम्रो नाच्नु भएको थियो। कतिको प्रिपरेसन भएर इन्टरनेसनल रूपमा फर्स्ट टाइम पर्फर्मेन्स गर्दा कतिको नर्भस हुनुभयो?
तलै राखिदिनु
नर्भस त म थिइनँ, किनभने सबैजना आफ्नै मान्छे हुनुहुन्थ्यो त्यहाँ, मेरै अडियन्स हुनुहुन्थ्यो र हाम्रै चलचित्रको फ्यामिली हुनुहुन्थ्यो। सो नर्भस थिइनँ। प्रिपरेसन चाहिँ थियो, किनकि त्यो लेभलकोमा पर्फर्म गर्नलाई आफू प्रिपेयर्डै भएर जानुपर्छ र म पनि प्रिपेयर्ड थिएँ।
ओके, समग्रमा अवार्ड समारोह चाहिँ कस्तो पाउनुभयो त्यहाँ?
एकदमै रमाइलो, एकदमै कोअपरेटिभ। अब यहाँबाट गएर दुःख हुन्छ नि त, अब जापानमा गरेर आएको कोही पनि, अब त्यहाँ तर सहयोगी हात पनि एकदमै धेरै, प्लस हामीले एकदमै इन्जोय गऱ्यौँ।
ओके पलजी, कङ्ग्रेचुलेसन्स तपाईँलाई, तपाईँको फ्यान अडियन्सहरूले भोट गरेर पपुलर एक्टरको अवार्ड पाउनु भएको छ, सँगसँगै दाइ बधाई छ।
Thank you so much, thank you. हजुर,
अलि नजिक आइपुग्नु।
आएँ आएँ, यहीँ छु।
कस्तो रह्यो फर्स्ट टाइम इन्टरनेसनल रूपमा अवार्ड पाउँदा?
हजुर हजुर, त्यही हो, अब मेन कुरो भनेको एप्रिसिएसन हो होइन। हाम्रो दर्शकले यति राम्रो भोट गरिदिनु भएको रहेछ होइन, यति धेरै पर्सेन्टेजमा हाम्रो भोटिङ आएको रहेछ, यसको लागि so thank you so much सबै दर्शकको लागि।
हामी जाऊँ न।
त्यही नै हो।
ओके, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो फर्स्ट टाइम बाहिर जाँदा अवार्ड ग्रहण गर्दा?
फर्स्ट टाइम भन्दा पनि म सेकेन्ड टाइम हो मेरो जापान चाहिँ। प्रोग्राम चाहिँ मेरो अवार्ड फर्स्ट टाइम थियो बाहिर जापानमा, एकदम राम्रो भयो, सपोर्ट भयो। जुन नेपालमा हुन्थ्यो प्रोग्रामहरू, जति दर्शकहरू आउनुहुन्थ्यो त्यस्तै नै आउनुभयो उहाँहरू चाहिँ।
ओके आँचलजी, फर्स्ट टाइम तपाईँ त नोमिनेसनमा हुनुहुन्थेन होइन, तर पनि पर्फर्मेन्स गर्नुभयो, घुमघाम के कस्तो रह्यो?
थिएन। हजुर हजुर। घुमघाम त त्यस्तो घुम्नै पाएन, एकदमै हेक्टिक स्केड्युल थियो, जस्तो त्यस्तो घुम्ने भनेर यो ठाउँ गयौँ आज त्यस्तो छैन। सिधै गएको दिन रेस्ट भयो, प्रेस मिट भयो, अनि त्यहाँ त फेरि कति चाँडो बेलुका हुने, टाइमै गएको नथाहा हुने होइन, मलाई त्यस्तो लाग्यो हो कि के हो है। अनि म नोमिनेसनमा नपरे पनि मैले त्यहाँ चाहिँ नोमिनेसनमा परेकोहरूको लागि र मेरो अडियन्सको लागि, वेल विसर्सको लागि चाहिँ मैले पर्फर्म गरेको थिएँ। अनि घुम्न भन्न चाहिँ रमाइलो भयो, जस समग्रमा रमाइलो थियो।
ओके प्रदिपजी, तपाईँले पनि अवार्ड पाउनु भएको छ, यो अवार्डलाई चाहिँ क्रिटिकल्ली कसरी हेर्नुहुन्छ तपाईँ?
मैले पाएको अवार्ड चाहिँ एकदम क्रिटिकली नै थियो, किनभने अडियन्सको तर्फबाट थिएन होइन, निर्णायक जो टोली हुनुहुन्थ्यो उहाँहरूले नै बेस्ट भन्नुभएको थियो। त्यो त त्यसको मतलब त्यो त जुरी अवार्डै थियो पक्कै पनि।
अनि अवार्ड समारोह कस्तो पाउनुभयो विदेशमा पहिलोचोटि गरेको?
अब यति ठुलो टोली लगेर त्यहाँ त्यस्तो मजाको होटलमा राखेर त्यस्तै सिस्टममा होइन गर्नु नै यसको यो कुरा चाहिँ हामीले फैलाउनै पर्छ, किनभने नेपाली अर्गनाइजरहरूले विदेशको भूमिमा त्यो पनि त्यति महँगो, टोकियो संसारकै महँगो सिटीहरूमा मध्ये एउटामा पर्छ, त्यस्तो ठाउँमा लगेर एकदमै व्यवस्थित तरिकाले त्यस्तो राम्रो होटलमा लगेर त्यस्तो राम्रो गाडीहरूमा घुमाएर यति राम्रो ट्रिट गर्नुभयो कि यो कुरालाई हामीले चाहिँ केही दायाँ बायाँ नसोचिकन यस्तो चाहिँ फेरि फेरि पनि भइराख्नुपर्छ र नेपाली कलाकारहरूको, नेपाली चलचित्रको चाहिँ इज्जत यस्तो कुराले बढाइदिन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much Palji. Aanchalji, फ्यानहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
हस्, thank you.
फ्यानहरूको लागि त त्यही हो, जहिले पनि हामीले दुःख गर्ने भनेको हजुरहरूको लागि हो, अडियन्सको लागि हो। सो यति धेरै भोट गरिदिनु भएको छ यसमा, यो सूर्य अवार्डमा चाहिँ हामीले त्यो भोटिङ पनि हेऱ्यौँ, एकदमै हुन्छ नि त्यो पर्सेन्टेज वाइज पनि धेरै माथि छ कि हामीहरू। अनि सो यसको लागि अब एकदमै भोटबाट सायद छिटै अर्गनाइजरले यो पनि भोटिङ पनि उहाँले चाहिँ फेरि निकाल्नुहुन्छ होला सायद।
हुन्छ, यो चिट होइन, सिधै भोटबाटै हो।
र त्यही हो, अब thank you so much तपाईँहरूको सपोर्टको लागि, तपाईँहरूको मायाको लागि, यो भोटको लागि। यसरी नै माया पाइरहँ भन्न चाहन्छु। Thank you so much.
Thank you. Aanchalji के भन्नुहुन्छ?
मैले चाहिँ फर्स्ट अफ अल त हजुर सबैलाई एकदमै मिस गरेँ, किनकि त्यहाँ हाम्रो प्रेस मिट हुँदा चाहिँ हुन्छ नि, अब हामी त प्रेस मिट हुँदा चिनिएको अनुहार देख्ने नि त सधैँ, अनि हजुरलाई चाहिँ एकदम मिस गरेँ, किनभने अब त्यहाँको पत्रकारहरू त अब अर्कै हुनुहुन्थ्यो नि त, नचिनेको अनुहारको हुनुहुन्थ्यो। सो त्यही नै हो, हजुरको याद आयो। अनि फ्यान्सहरूलाई त त्यही नै हो, thank you so much, मलाई पनि माया गरिदिइरहनु भएको छ, त्यही नै हो।
Thank you, welcome back.
Thank you, thank you.
Kamalji, तपाईँले पनि अवार्ड पाउनुभयो, फर्स्ट टाइम इन्टरनेसनल अवार्ड पाउनुभयो, के कस्तो लाग्यो?
हजुर हजुर, एकदमै खुसी लाग्यो। मेरो चाहिँ यो अवार्ड चाहिँ बाहिरको जुन इन्टरनेसनल रूपमा पाएको अवार्ड चाहिँ पहिलो हो। नेपालभित्रको अवार्डहरू पाइरहेको थिएँ, तर बेस्ट पप सिङ्गर मेलमा जाउँला रे लेमाबाट जुन पाएँ, मलाई एकदमै खुसी लागेको छ। अब त्यहाँसम्म पुग्दाखेरि खालि हात आउने पो हो कि भन्ने अलिकति डर थियो। अवार्ड लिएर आउनु पाएँ, खुसी लागेको छ। Thank you so much, thank you, thank you सबैलाई।
Thank you so much.
के भन्ने,
ओभरअल कस्तो भयो तपाईँको जापानमा तपाईँले कोअर्डिनेट गरेर लानुभएको कलाकार?
हामीले यहाँबाट टोटल 4 दर्जनभन्दा बढी कलाकार लियौँ, 40-50को हाराहारीमा। यति धेरै कलाकार एकैताली जाँदाखेरि अलिक म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो हुँदो रहेछ। तैपनि हामीले त्यो गाह्रोको बावजुद पनि एउटा राम्रो म्यानेजमेन्ट गऱ्यौँ। सबै कलाकारहरूले मतलब अब अरू अवार्डमा विदेशमा हुने जति पनि अवार्डमा गएका कलाकारहरू छ उहाँहरूलाई सोध्यौँ हामीले, दाइ कस्तो भयो भन्दाखेरि इन्टरनेसनल अवार्डमा अहिलेसम्मको सबैभन्दा राम्रो ऐतिहासिक अवार्ड चाहिँ यो भएको छ भन्ने कुरा भयो म्यानेजमेन्टको हिसाबले। अर्को अवार्डको हिसाबले पनि के आयो भने जति अवार्डहरू छ त्यो अवार्डहरूलाई अलिकति भए पनि फेयर गर्ने कोसिस चाहिँ यो अवार्डले गरेको छ है भन्ने खालको कुरा चाहिँ भएको छ, सबैबाट त्यो रेस्पोन्स चाहिँ आएको छ।
अनि अलिकति त्यहाँ अवार्ड उसमा चाहिँ अलिकति म्यानेजमेन्टको अलिकति कमजोरी र अनि प्राविधिक अलिकति कमजोरी पनि देखियो।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने पहिलोपटक जापान गएका कलाकारहरू जस्तै हाम्रो सेड्युलमा नहेरिकन मनपरी तरिकाले कहिलेकाहीँ टोकियो टावर घुम्न जाने अथवा क्रुज घुम्न जाने, कता घुम्न जाने हुँदो रहेछ। उहाँहरूलाई चाहिँ नघुम्नुहोस् भन्न पनि नसकिने, नियन्त्रण गर्न पनि नसकिने, त्यो अवस्थामा कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले आफैले फिल गरेँ हो। दोस्रो पटक चाहिँ हाम्रो फेरि विदेशमै अवार्ड छ, त्यो पटक चाहिँ त्यस्तो हुने छैन, यहाँबाट मिलाउँछौँ हामी त्यो चाहिँ।
लाइभ भोटिङ काउन्टिङको कुरा आएको थियो अनि त्यो पनि भएन भन्ने भन्नुभयो।
होइन, हामीले लाइभ भोटिङको पर्सेन्टेजको आधारमा लाइभै देखाइदिएका छौँ, लाइभकै आधारमा दिएका छौँ। जाने कति जाने कलाकारहरूले अवार्ड पाएको छैन, हात खाली आएको छ र नेपालमै बस्ने कलाकारले पनि अवार्ड जितेको छ। र यहाँ पनि आइसकेपछि हामीले प्रेस विज्ञप्ति जारी गर्दैछौँ कि मतको आधारमा यसरी दिएको थियो भनेर हामीले चाहिँ प्रेस विज्ञप्ति जारी गर्ने कार्यक्रम अझै रहेको छ हाम्रो।
एज अ तपाईँ पत्रकारको हैसियतले पनि जस्तो अहिले अवार्डहरू एक एक वर्षमा हुने सेम अवार्डमा पनि एउटै विधाका डिफ्रेन्ट डिफ्रेन्ट एक्टरहरू छनौट भइरहेको हुन्छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यही अरू कुरामा नजाउँ, यही अब 16 सेप्टेम्बरमा मात्र दुईवटा अवार्ड भयो, एउटा दिनेश देशी दाईको सिने सर्कल अवार्ड भयो, जापानमा हामीले गरेको एउटा सूर्य इन्टरनेसनल अवार्ड भयो। दुईवटा अवार्डमा एज अ म अर्गनाइजर नभइकन एउटा पत्रकार मात्रै भएर बोल्नु पर्दाखेरि चाहिँ म के बुझेको छु भने अवार्ड चाहिँ फेयर हुनुपर्छ। एकै वर्षमा पपुलर अवार्ड एकजनाले यता पाइरहेछ, अनमोल केसीले पाइरहेछ, मैले अर्गनाइज गरेको अथवा म उपस्थित भएको कार्यक्रममा अनमोलले पाइरहँदा यता के अरे प्रदिप खड्काले पाइरहेको छ। प्रदिप खड्काको बारेमा भन्नुपर्दाखेरि उसले टिकट पाएर, टिकट पनि लिएर, होटल पनि बुक गराएर, भिजा पनि लिएर हामीलाई लास्टमा धोका दिएको उसले। हामी शनिबार आउँछौँ र त्यहाँ अवार्डमा आइपुग्छौँ भनेर आइदिनु भएन। म प्रदीपजीलाई धेरै धेरै धन्यवाद छ, अझ पपुलर हुँदै जानुहोस्, यसरी अर्गनाइजरहरूलाई, फिल्मकर्मीहरूलाई, चलचित्र क्षेत्रलाई नै तपाईँले धोका दिँदै जानुहोस् र अझ पपुलर हुनुहोस् भन्न चाहन्छु। पपुलर उहाँको ठाउँमा होला। र दुईवटा अवार्डलाई कम्पेरिजन गर्ने हो भने हामीले फेयर अवार्ड चाहिँ अब यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ हामीले दिन सुरु गरेका छौँ। यो अवार्डबाट हामी चाहिँ फेयरमै जान्छौँ, हामीलाई मतलब छैन कोही आओस् कि नआओस्। अवार्ड ग्यारेन्टी नभएका मान्छेहरू काठमाडौँमै रोकिए, 4-5 जना, नाजीर पनि रोकिएकै हुन् भिजा पाएर पनि, यता अवार्ड पाए, उहाँलाई बधाई छ। हामी अवार्ड ग्यारेन्टी गर्न सक्दैनौँ, तर अवार्डलाई चाहिँ हामी व्यवस्थित तरिकाले अगाडि लिएर जाँदैछौँ भन्ने एउटा सन्देश चाहिँ हामीले यो अवार्डबाट दिन खोजिरहेका छौँ।
आगामी दिनमा चाहिँ अब यो तपाईँहरूले फेरि अर्को अवार्ड दोस्रो गर्दाखेरि के कति त्रुटिहरू चाहिँ के के भेट्नुभयो?
जस्तै हामीले चाहिँ के बुझ्यौँ भने नेपालमै गरेको भए लाइट सिस्टमहरू, स्टेज डेकोरेसनहरू राम्रो हुन्थ्यो होला, जापानमा त्यो सम्भव देखिएन र त्यस कारणले अझ त्यसलाई व्यवस्थित पार्न सकेनौँ। लाइभ गर्ने भन्ने कुरा थियो हाम्रो, लाइभै त्यहाँ सम्भव, नेटमै कहिले पुग्ने कहिले नेट नपुग्ने भएको कारणले हामीले लाइभ पनि गर्न सकेनौँ होइन। ती कुराहरू हामीले सिक्यौँ। अनि म्यानेजमेन्टको कुरा, यहाँबाट कलाकार लिएर जाँदाखेरि कम्तीमा कुनै देशमा जाँदाखेरि घुम्न चाहिँ पर्दो रहेछ क्या जसलाई पनि, त्यो घुम्ने कारणले गर्दा हाम्रो सेड्युल चाहिँ बिग्रिदिने त्यो खालको समस्याहरू देखियो। अर्को पटक हाम्रो जस्तै अब अर्को पटक हामी जापानमै गर्दैछौँ, त्यसपछि हाम्रो अस्ट्रेलिया छ, त्यसपछि लन्डनमा हाम्रो अवार्ड छ, अमेरिकामा होला सायद पछि 4-5वटा देशमा कन्फर्मै भइसकेको छ भने अब यसलाई व्यवस्थित बनाएर चाहिँ हामी लिएर जान्छौँ भन्ने चाहिँ हामीले अर्गनाइजर टिमको मिटिङ पनि सकाएर हामी आएको छौँ। सम्भवतः अब नेपाली फिल्मलाई विदेशमा पनि प्रवर्धन गर्ने हिसाबले हामी अवार्डलाई म्यानेजमेन्ट चाहिँ गर्नेछौँ।
यो कुरा जुन हजुरले भन्नुभयो है, त्यो घुम्ने चाहिँ साम्राज्ञी र हाम्रो वर्षा राउतजीको इन्स्टा भरिने फोटोहरू धेरै भेटिन्थ्यो, उहाँहरूले गर्दा त समस्या भएको होइन?
होइन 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 होइन, हामी गएका, म मेरो ग्रुपमा गएका 43 जना र त्योभन्दा अगाडि गएका 9 जना, 52 जना थियौँ हामी। 52 जना, म आफैले पनि, मेरो पनि त फेसबुकमा 5-6वटा फोटो छ। त्यो होइन कि त्यहाँ पुगेपछि जापान जस्तो ठाउँमा पुगेपछि एकपल्ट घुमाउन भने चाहिँ जसलाई नै हुन्छ, त्यो क्रममा मात्र भएको हो। अब त्यहाँ गर्ने नै त्यही हो नि, कार्यक्रममा सहभागी हुने, अवार्ड कार्यक्रम सकेपछि त घुम्ने नै हो, त्यसले हामीलाई केही असर परेन। तर सेड्युल चाहिँ मैले भन्न खोजेको, हामी 52 जना लन्चमा जानुपर्ने, लन्च गएर फेरि हामी प्रोग्राम जानुपर्ने, प्रोग्राम गएर डिनर जानुपर्ने, त्यो टाइम चाहिँ अलिअलि पर पर सर्दै जानुको कारण जस्तै आधी घन्टामा घुमिसक्छौँ है भन्ने ठाउँमा 40 मिनट लाग्ने, 50 मिनट लाग्ने, 1 घन्टा लाग्ने, त्यसले गर्दाखेरि चाहिँ अलिअलि टाइममा चाहिँ प्रभाव पर्छ। तर उहाँहरूले गर्दा समस्या भएको चाहिँ भन्ने चाहिँ होइन, सबैकोमा फोटो छ त्यो चाहिँ है।
अनि तपाईँले चाहिँ यति धेरै सबैले सम्मान गर्नुभएको छ है भन्नाले अप्रिसिएट गर्नुभएको छ, तपाईँले जुन एफर्ट्स लगाउनु भयो त्यसमा चाहिँ are you satisfied, like satisfied हुनुहुन्छ सबै?
म एज अ नेपालको एउटा कोअर्डिनेटर भएको कारणले गर्दा यो अवार्डको सम्पूर्ण जिम्मा नेपालको तर्फबाट मेरो थियो र मेरो आफ्नो हिसाबले अरूले आफ्नो अवार्ड एकदमै भयङ्कर ठुलो भयो भन्छ, मलाई चाहिँ कलाकारहरूले र यहाँका पत्रकारहरूले समाचार लेखिदिएर ए तिम्रो अवार्ड बरु राम्रो भएको छ है यताको अवार्ड भन्दा भन्यो, म अरूको कम्पेरिजन गर्दिनँ। र एज अ म आफू नेपालको यो अवार्डको टिम मेम्बर भएको कारणले के भन्न सक्ने, हाम्रो अवार्ड पनि पूर्ण भएको छैन, कमी कमजोरी धेरै देखिए, तर फेयर चाहिँ हामीले अलिकति भए पनि फेयर गर्न खोजेका छौँ यो पटक। अर्को पटक चाहिँ हामी अवार्ड चाहिँ अब यसरी जानुपर्छ भनेर एउटा सन्देश दिने तरिकाले चाहिँ हामी।